Hello everyone, namaste, jojolapa, welcome back to my new vlog. अनि आज म अब एकछिन बजार जान लागेको। म पर्सि काठमाडौँ एकछिन ल, अटो आयो, एकछिन ल। बोल्न त वातावरण नै छैन क्या, बोल्ने त वातावरण नै छैन, डिस्टर्ब हाल्छ भनेको क्या मलाई, डिस्टर्ब के। अनि अब म पर्सि काठमाडौँ फर्किँदैछु नि त, त्यही भएर आज चाहिँ फ्यामिलीसँग यसो टाइम स्पेन्ड गरौँ भनेर सोचेको। अनि हामी ड्राई पिकनिक जाने भनेर सोचिरहेको छौँ कि रेस्टुरेन्ट गएर खाने हो भने खायो आयो अनि सकिहाल्यो कि, इन्जोयमेन्ट नै हुँदैन, क्वालिटी टाइम स्पेन्ड नै हुँदैन। त्यही भएर बाहिर कतै खान गयो भने मजाले टाइम स्पेन्ड गर्न सक्यो, गफ गर्न सक्यो, रमाइलो गर्न सक्यो नि त। त्यही भएर त्यो चुज गरेको मैले चाहिँ। अनि मोमो बनाउने सोचेको घरमै होममेड, अनि त्यसको लागि चाहिँ सामानहरू लिनको लागि म अहिले बजार जाँदैछु। अहिले चाहिँ वेदर खुलिसकेको छ, बिहान डुमुक्कै भएको थियो, कालै भएको थियो, पानी पर्ने जस्तो। एकछिन टेन्सनमा थिएँ म, पानी पऱ्यो भने कहाँ जानु ड्राई पिकनिक गर्नलाई भनेर, बट थ्याङ्कफुल्ली वेदर चाहिँ मजाले खुल्न लागेको छ, अब घाम लागिसक्यो। अनि हाम्रोतिर चाहिँ यतातिर रोपिसक्नु भएको छ, यतातिर त बाझै छ, पानी नै छैन। यतातिर के हो यो, खै के हो के हो त, यस्तै छ। अनि त्यही हो, हामी फ्यामिली मात्रै 5जना मात्रै जाँदैछौँ, हेरौँ के के हुन्छ। भिडियो चाहिँ लास्टसम्म हेर्दै गर्नु होला। अनि म पर्सि अब काठमाडौँ फर्किहाल्छु नि त, अनि पर्सि भोलि र पर्सि अब मसँग 2 दिन मात्रै छ घरमा बस्नु पर्नेको। यस्तै हो, जानु त परिहाल्यो होइन, जानु भनिसकेपछि। So yeah, see you later, bye. हामी आज ड्राई पिकनिक जाने भनेको कि होइन, बट वेदर हेर्नु न, पानी पर्न लागिसक्यो भनेको। जहिले यस्तै हुन्छ क्या, जहिले यस्तै हुन्छ भनेको। छ्या, पानी पर्न त अहिले मैले जानु यत्रो तयारी गरेको त कामै लागेन नि हौ, त्यो डर लाग्यो मलाई त, रिसै उठ्यो, पुरा कालै भइसक्यो वेदर। के भन्नु अब, यस्तोलाई भन्छ ब्याड लक होइन, ब्याड लक। अनि मैले पकौडा लिएर आएको छु कि आज, कति टाइमपछि म पकौडा खाँदैछु सुर्खेतको। अनि पकौडा र चिया खानु रहेछ अहिले। म बोलेको सुनेको छ कि छैन? छैन होला है, त्यही पनि सुन्नु ल। त्यो पकौडा चाहिँ होइन, अनि खासमा चाहिँ हामी पहिला स्कुल जाँदाखेरि 1 घन्टा हिँडेर जानु पर्थ्यो नि त। अनि एकछिन, अनि हो त्यति बेला चाहिँ अनि हामी दिदी म बहिनीहरू हुन्थ्यौँ कि, अनि 5 बजे हिँड्नु पर्थ्यो, अनि 6 बजीको क्लास भेट्दै जान्थ्यौँ हामीहरू। त्यति बेला हामी बाटोमा जाँदा जाँदा त्यो पसल पर्थ्यो कि, अनि पकौडा किनेर प्लास्टिकमा खाँदै हिँड्थ्यौँ क्या। म यस्तो मिठो लाग्थ्यो बिहान बिहान त्यस्तो खाँदाखेरि। ल यतातिर त रोप्ने तयारी हुँदैछ मेरो ठुलो बुवाहरूको खेतको। अब म राखेँ ल फोन, आइ।
तँलाई चिनी कम हुन्छ क्या।
म आजभोलि खाँदैन गुलियो, म डाइटमा छु आजभोलि।
हो।
ए खतरा डाइटमा, चिया खान त छोडेको थिएँ, यहाँ आएर खानु लाग्यो। अहिलेको
यसो हेर्ने आफ्नै मुखमा दुध पोख्ने, आफ्नै मुखमा दुध पोख्ने गरी यसो हेर्ने।
पकौडा खाने हो? अघि चिया पोख्यो, नुहाउन दिन्छ त अझ।
कहाँ पर्छ दिन्छ नुहाउन, खोटो नुहाउन, टाउको नुहाउने बेला मात्रै मान्दैन।
हेर नि जाडो हुँदो रहेछ, कहाँ यहाँ बिचरा कस्तो मजाले नुहाउनु दिएछ अझ।
जान पाइन्न भनेर होइन, यता दिदीले फर्क्यो, दिदीतिर दिदी फर्क्यो गरे।
रिको ए रिको, घुम्न जानलाई यसरी नुहाउन दिँदो रहेछ।
हामी बुलबुले आएको छौँ पिकनिक खानुको लागि, ड्राई पिकनिक खानुलाई। यो यत्रो सामान बोकेको छु मैले, अलि पछाडि हुनुहुन्छ। यस्तो दामी रहेछ यहाँ, कन्स्ट्रक्सन गर्दै रहेछ कि, त्यही भएर यस्तो छ, खाली खाली छ। यति माथिसम्म थिएन होइन ताल, ऊ त तल मात्रै थियो।
बहुत पछि आएँ म त्यहाँ बुलबुले, पहिला यताबाट आउँथेँ नि त।
अँ यताबाट त्यही म नि त्यही हिँड्ने, म त कहिले आएको थियो म थाहा पनि छैन। 2-3 वर्ष, 2 वर्ष भयो क्या म नआएको त।
बनाएको त यस्तो भइसक्यो पहिला त।
पनि कुरा बोटिङ बनाउने होला,
अँ 2 वर्ष अगाडि आएको थिएँ क्या, अहिले आएको छु।
चटनी बनाउने होला कि।
यहाँ यो बोटिङ रहेछ कि, एकछिन ल अहिले देखाउँछु म, त देखेन। बोटिङ, यो बोटिङ गर्ने हो क्या अहिले, यसमा चढ्ने हामी पनि।
त पानी नजानु है।
ऊ हेर्नु कस्तो म अबे पुरै गुल्टाइदिएको छ त। अँ खेल्नुपर्छ अहिले, गुल्टी गुल्टी भयो।
अजिलाई खेलाइदिस्।
हजुरले रोके रोक रोके रोक भन्नु। खै सिजो दिनु त, खेल्ने हो अहिले, उयो खेल्ने हो, खेल्ने कि नै ऊ त्यो डर लाग्छ कि नै?
चिच्याउनु जस्तो हेर माछा मान्छे हो त्यो।
मान्छे होइन हौ, माछा होइन, त्यो पानी छल्केको हो कि यो बोट चलाएर।
ऊ त्यहाँ हो।
अँ ए हजुर यो छल्केको हो, यी पानी छल्केको।
त्यो उसले चलाएर पाइन्छ माछा फल्किया
अँ माछा अरे, कालो माछा छ अरे मलाई त हजुरले त हेर त माछा छ अरे।
ढुङ्गा हो कि ऊ यसलाई माछा गरेँ मैले। त्यहाँभित्र पसेर छोप्ने कि त
उताबाट बोटिङ चढ्नुपर्छ, पानी पर्ने जस्तो गर्छ, छिटो भ्याउनुपर्छ, यो पनि चढिहाल्नुपर्छ।
त्यो छल्किएको
आज हामी डोराई पिकनिक आएको, डोराई पिकनिक बुलबुलेमा, हाम्रो बुलबुले ताल, सुर्खेत बुलबुले ताल। अँ एउटा एक्स्ट्रा ल्याएको छ त क्या,
यो काट्ने होइन
अलि यता फर्का,
काट्ने हो ल। ऊ त्यसले त्यहाँ बनाउँदैछ।
धेरै घुम्छु भयो।
त ज्ञानी भएर बस्छ बाबु, अहिले खानु पाउँछस् न त पाउँदैन, दिन्न फेरि म खाना। अहिले स्टार्ट गर्दैछु ल, सबैलाई देखाउने यहाँ हाल्न लाग्यो।
यस्तो ल। ए
अँ सबलाई देखाउनु, अलिअलि अलिअलि गरेर हाल्नु पर्छ। मलाई त नै
नाइ गरे म खान्न, उयो अर्को चटनी खाने हो, त्यो चटनी खाने।
खै अघिलाई
त्यसलाई हेला गरे सबले
कति मिठो हुन्छ यो।
खान लागेन।
खानु पाएपछि खाम्ला। खै पिले
मोहमा हालेर खायो नि हुन्छ त्यो।
यहाँ देखाउनु त। अब लस्सी बनाउँदैछौँ यहाँ यसरी।
सबैलाई पुऱ्याउने फेरि कोइला घाटो लाग्ला।
अब पुऱ्याउँछु
पुग्छ हो त्यत्रो गिलासमा हुन्छ।
त्यहीमा राख न उमा थाल
ट्रेनमा राख्नु।
ट्याक ट्याक राख्ने।
कति चाटेको त्यो पिज्जाको।
के चाटेछु त्यसले?
ए पिज्जा मनपर्छ तँलाई?
चटनी हाल्नु मम्मी।
चाटेको मिठो भएको थियो, मुख रिसाउँछ अझ।
मासु मोमोको चटनी अझै खै।
उनीहरूले लस्सी गर्नु उनी
मोमो
चटनी कता
आफ्नो आफ्नो यता आफूभन्दा यतापट्टि छ।
हल्का सानो भयो क्या, बस्ने ठाउँ
ओके
यो थाहा उसले भरेर हो कि आफ्नो आफ्नो थालमा ल्याउने नि त।
थाल समातेपछि अलिक पुग्छ कि। रिको उता चाहिँ आए
भयो चटनी आउँदैन नै।
कस्तो दामी छ,
धेरै नै बहुत थपाउँला अब।
पिरो छ नि।
यता जा हिँडेर घर।
खाना पाएर पाउनुपर्छ।
जान्छ अहिले।
किन हाल्यो एकचोटि? त्यो 4 किलो मात्र भयो त।
5वटा छ त्यो गर्नु नि त।
अघिदेखि 4 भनेको छु कि यसले के भने 5।
कोहीले
मेरो छोरालाई लगाइदिए, सानो छोरालाई।
कोहीले छ कि छ, छ कि छ वा
कोहीले छ भने कोहीले छ भन।
रिकु, ए रिकु पनि मस्त आज खुसी छ।
कस्तो दामी। अँ
यो इन्ग्रिडियन्ट आफै लिएर भरिरहेको हामी। ए
कस्तो मिठो।
सुर्खेतको प्योर लस्सी।
लस्सी आफ्नो गिलासमा है, पोख्यो भने भाग्य छैन फेरि।
अँ पोख्यो भने छैन है,
आफ्नै उमा जिम्मामा हो सबैको।
म हालेर भाग लगाइदिन्छु, त्यसपछि सब आफ्नो आफ्नो जिम्मा।
मम्मी थप्नु छ त।
समाउनु है एकछिन।
अहिले चेसो गर्ने खाइदिउँ होला।
पोखेलाई पोख्यो भने आफ्नै जिम्मा भनेको के र अघि त्यो ल आइज बाबु,
अँ त्यो आफैले भनेको
मलाई राख्नु, म आइहाल्छु।
ल आइज त पनि।
बेर भइदिए कति राम्रो हुन्थ्यो एउटा यार।
के भइदियो
कि बाबु बेर ल्याएन मैले
अहिले एकछिन खाँदै गर्छ अनि ल्याइदिउँ माथि गएर।
अहिले ल्याइदिउँला त।
ल बस्न आयो त छिटो भयो।
ऊ हिँडेर पनि पाउँछ होला नि, हिँडेर पाउँछ।
आएको यो पनि।
ल च्यास पोख्यो पोख्यो।
रातो परेछ ए। पक्यो।
ल खाम खाम खाइहालौँ।
डन्डा पनि रातै परेछ झन्।
ल
रातै पऱ्यो। मलाई हरियो परेछ, नानीलाई रातो परेछ, गुलाबीमा
ल खानु, त्यो खाइहाल्नु।
अब मोमो खानु
मेरो त उता घुमेछ कि कता,
तल्लै गएको रहेछ, म त किन आएन भन्दा।
त्यो धेरै नखाऊ क्या, यो खाऊ, यहाँ चिसो भइसक्यो।
मम्मीलाई फेरि मोमोकै टेन्सन छ क्या।
म त खाएँ।
म त यसमा राख्छु होला यार,
म नि यसैमा राख्छु, पोखिन्छ है यहाँ।
ल बुवा
पोकिन्छ मेरो यो ग्रिन होला।
म त यहाँ राखेको छु। हाम्रो यो मोमो यता छ, खाजा खानेकुराहरू यसरी छ, होममेड, यो सबै होममेड। यो पिज्जा बाहेक। हजुर यता फर्किनु न, उता भयो क्या हजुर।
ठिकै छ के,
रिकुले खाइदिएला नि फेरि।
मेरो ब्याग त हेर्नु त भुइँमा फालिदिएको।
ठिकै छ कि उहाँ राख्नु त ऊ माथि
हजुर कस्तो छ अरे हजुर?
अँ यहाँ छ यहाँ
मिठो रहेछ।
एकदम मिठो। ए बेसरी मिठो। यस्तो गरिदिनु न यस्तो।
साह्रै मिठो, छोरी पनि मिठो, माथि नि
ल छोरी ए कोही खानु टी सर्ट माथि सानो छ, कोही खान सुरु भइसक्यो, कोही यहाँ कनेक्ट गर्दै हुनुहुन्छ।
म त यहाँ राख्छु। ल
अँ अझिले र मम्मीले
पहिलोचोटि फेरि
कस्तो हुँदैछ भनेर
पहिलोचोटि। ड्याडीले खानुभयो कि भएन?
विदेशमा यही त हो खाना।
अब हामी मम्मी विदेश नगएको मान्छे। कस्तो भयो त्यो चाहिँ?
पिज्जा भन्ने जन्तु ठिकै छ।
अँ पिज्जा भन्ने जन्तु चाहिँ कस्तो थियो? ठिकै ठिकै छ। लस्सी चाहिँ एकदम ठिक छ। ए ल ठिक छ। मोमो घरको मोमो चाहिँ कस्तो छ?
घरको मोमो झन् भुट्नै परेन, आफूले बनाएको,
आफूले
मिठो भइहाल्छ।
म त हातले खान्छु यसरी।
आफूले बनाएको,
हातैले जो पोया छैन
आफूले बनाए मिठो भइहाल्छ नि, बजारको भए मिठो हुन्छ।
भने भएन क्या।
आमा पनि कनेक्ट भएन। कस्तो लागिरहेछ अझै?
त्यो रोल खुवाउनु पर्छ एकचोटि।
राम्रो
लुस्नु न मासु, लुस्नु न।
ए म हेर्नु। आज रमाइलो भएको छ, भोलि एक दिन सँगै हुन्छ, भोलि पर्सि त रुने भएको नातिनी गइहाल्यो के गर्नु।
के गर्नु होइन? खाना थोरै भएछ।
खाएर सब ढाकिसक्नु भएको अलि त्यहाँ ड्याडी
छैन
बोलेर
त्यहाँ।
ल्याएन मैले
कपिराइट लाग्छ।
कसलाई सोध्दैन खालि
आज त मासु पनि
मासु
पसिनाले पुरा कपडा भिजिसक्यो यहाँ।
खा त्यो मासु गएर भाइ,
पछाडि तेरो पछाडि फर्क्यो त तेरो पछाडि पनि भिज्यो। ऊ पछाडि पुरै भिजेछ। ऊ त भुइँमा बसेको पुरा चिसो आएछ अनि यहाँ पछाडि भिजेको छ।
त्यसले पानी खरो मानेछ।
खरो मान्छेलाई के
हाम्रो पिकनिक सक्यो, अब हामी जाँदैछौँ घरतिर। बोटिङ गर्न जानु लागेको पहिला त। ओहो यो त हिलोमै हिँडिस् त। जाऊ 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 जाऊ, उता सानो उता जा, आइज। हेर त, त बिहान बिहान नुहाइदिएको के काम लाग्यो तँलाई? पछाडि यहाँ पुरा हिल्लै भएको छ हाम्रो, हिल्लै किनभने हिलोमा बस्नु चिसो भएर पुरै हिल्लै भएको छ यहाँ पछाडि। अब बोटिङ गर्ने भनेर आएको हामी
यसलाई यहीँ साइडमा राख्नु सबै भाँडाकुँडी।
त्यहाँनिर। अँ यहीँ राख्ने हो भाडा त। कस्तो दामी आएको छ होइन ड्याडीको। ओइ सरी सानो, तँ जा ड्याडीसँग उभिए त कस्तो दामी देखिया। उता फर्केर, उता फर्किनु न ड्याडी, उता हो त्यता।
कता
मम्मी जानु उता बिचमा जानु त। भिडियो है भिडियो, पछि स्क्रिनसट हानौँला। ल यता फर्किनु तिनटै। ड्याडी यता फर्किनु, डर लाग्दैन के? हिँड्नु, उठ्नु उठ्नु। कहाँ बसेको यहाँ फ्याँच्चै डराएर।
केही हुन्न, दुईचोटि खेलेको अरे।
ऊ केही हुँदैन रे।
नाइ केही हुन्न के।
के हुन्न अरे, के हुन्छ र नि?
ल उठ्नु।
टिकट ल्याउनु पर्छ।
जेठ वैशाखमा नि आएर खेलेको हो।
अँ ऊ अझ डराएर हैरान छ। अब टिकट काटौँ।
अब टिकट काट्नु त लाग्यो। पहिला मम्मी खेल्दैन खेल्दैन अरे, अहिले मम्मी खेल्छ अरे, अनि फेरि अझै खेल्दैन अरे। यो त खेल्दैन, यो त जाँदैन। कताबाट हो?
उयो साङ्लामा उयो तल्लो
मोटो मान्छेलाई मोटो, पातलो मान्छेले पातलो लगाऊँ। ड्याडी त ठुलो लगाउनु, एकदम ठुलो। ड्याडीलाई ठुलो खोजे त, एकदम ठुलो साइजको।
नानी यसरी पनि लाउनुपर्छ।
हजुर अँ लाउनुपर्छ नि त। अनि खै यो समाइदिनु त एकचोटि यसरी, म लगाउँछु अनि हजुर लगाउनु। अलि माथि।
चिच्याउन हालिस् नि अहिले।
के चाहिँ चिच्यायो भने त म थाहा पाउन्न, अब म त चिच्याउँदिनँ के अरे।
म चिच्चा म जान्न भने मान्दैनौ।
ल
ए भुँडी सुमसुम भयो अहिले त। बसेर हेर ल। यो लाग्यो झन् सुमसुम भयो। तल ए सुमसुम भयो। कहाँ लगाएछ अहिले?
उता झन् लाग्दैन लाग्दैन
धेरै लाएन
बे, लागेन त।
त्यो तलतिर
होइन त्यही हो,
अलिक ठुलो छ नि बाबु।
ठुलो छ होला बाबु अझै, यो ठुलो छ।
यो यो विचार गर्नु त भएन।
चिच्याउनु लागिसक्यो बिचरा।
सबै लाउनु पर्छ, यति लगायो र।
अँ हुन्छ,
यो लामो बनाउनु मिल्दो रहेछ त।
भयो।
लाग्छ यो त लाग्छ।
हुन्न जस्तो छ। अलिक ठुलो छ र खोइ।
बरु यही भएको थियो होला।
अनि यो छ कि ठुलो?
बाबु यो अलि लमाउनु मिल्दैन, यो
नाइ बाहिर हुन्न र मोटो मान्छेलाई हुन्न त।
बनाइदिनु त, माथिको भयो तलको भएन।
भयो भयो, दुइटा लागे पुग्छ।
ऊ भएको त अहिले
बस है, है बस है, बस बस बस। हजुर गएँ, चेन लगाइदिनु त।
बाई सानो बाई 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 बाई
ल्याउनु मम्मी, ब्याग ल्याउनु, bag लिएर आउनु त।
बाई, अहिले आउँछ है।
छोड्यो भने त हामी ल्याउनु अगाडि
ओइ चक्कर लाग्यो त।
नआत्तिनु नआत्तिनु गर्न चढ्नु।
मोबाइल खसाल्दैन म खसे पनि।
तपाईँहरू हुनुहुन्छ त।
आउनु न, यहाँ नबस्नु, त्यो यता अगाडि बस्नु, उता यता यता त।
कहाँ बसौँ? अबे
मम्मी
ओइ अबे
म यहाँ बस्छु। ए वरै हुन्न क्या, हुन्न हुन्न, ए हुन्न आन्टी हुन्न।
मम्मी मम्मी फोन बाबु ल समा तैँले समा।
यसमा नचलाउने बिस्तारै बोलाउनु होला। यहाँ सब डराउने झन्।
के हुन्न
कहाँ समाउने?
ए ल
अब स्टार्ट भयो, डर लाग्यो मलाई, मोबाइल खसालाएछ तैँले।
क्या बना त खै।
फसेन के।
ओ यता पछाडि ब्याकग्राउन्डमा ड्याडी,
तँ यहाँ गरे
म त यहीँ बस्छु, म यहीँ बस्छु ल।
ल समात्नु है मलाई समात्नु के।
म कहाँ समाउनु त? मलाई यता देखा न, हामीतिर देखा न, हामीतिर, हामीलाई देखा न। है छोड्दा
अझै त हेर्नु त।
घाँटी सुक्यो चिच्चाइ चिच्चाइ त हाम्रो त। ड्याडी फेरि खान जाऊँ। ल सोमा त सोमा
लाग्यो मलाई हेर्नु त। ल तालबाट निस्किसक्यो।
मजा आयो।
मोजा जुत्ता पन्जा सबै आयो।
त्यसलाई छोडिदिनु त बिचरा।
यहीँ बसौँ फेरि एकछिन,
फेरि
फेरि घुमाइदिन्छ नि के हुन्छ।
अब सक्यो पैसा भ्यायो हाम्रो पैसा।
झ्याबा मरु कसो
त्यहाँ अब मरु कसो गरौँ, पानी सक्यो हाम्रो।
भ्याइयो अघि नै।
छोडिदियो है, एक्लै छोडिदियो तँलाई अघि गजबले।
हेऱ्यो होला यहाँबाट के खेल्ने यार भने होला, म पनि त खेल्ने थिएँ भने होला।
अब बान्छ भनेर
ए आऊ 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 बस्न लाग्यो थाहा परेन। ए बडा तिमीलाई छोडेर गइगयो घुम्न है, कति घुमाइदिए है।
घर जाने होइन,
जाऊँ अब 4 दिन मजाले।
जाउँ जाउँ घर जाउँ, म 4 बजी ल घर जाने।
पछि थाकिसक्नु भयो।
आया मम्मी थाकेँ म त। कति डर लाग्छ।
मम्मी अघि डर लाग्छ भन्नुभएको होइन,
म पनि हो त।
चक्कर अहिले पो चक्कर लाग्यो।
अब त सिद्ध ल्याइरहँदा ठिकै हो, यस्तो गराउँदा
क्या मजा आउने रहेछ बोटिङ गर्नु। सुरुमा चाहिँ मलाई कस्तो डर लागेको थियो कि, त्यो यस्तो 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 कोल्टे कोल्टे पार्दा डर लाग्थ्यो, पछि त मजा आयो मजा। उफ एउटा ऊ अगाडि पुगिसक्नु भयो। रोक्नु न अझै, कति छिटो हिँड्नु भएको, कति छिटो हिँडेको, कति छिटो। अँ कसले गयो गर्ने,
गएन।
डर लाग्यो कि अघि, डर लाग्यो किन,
अलिअलि लाग्यो डर त पहिला पहिला, बिस्तारै चलाउँदा न लागेको थिएन, हुर्र पारेर घोप्ट्याइदिन्छ कि भनेर डर लागेको थियो।
मजा आयो किन, मस्त मजा आयो।
मजा पनि लाग्यो।
यतातिर पार्क छ, पार्कमा चाहिँ नजाऊँ होला, उता घुमेर गए पनि हुन्थ्यो है। घुमाउँ न यताबाट,
ढिलो भइगयो क्या सुन्देऊ अब।
घुम्नै दिँदैनन् मलाई, गाह्रो छ, दिँदैनन् घुम्नै दिँदैनन् मलाई त। अब यहाँ पनि यो तल बन्दैछ, यो बन्यो भने त झन् दामी देख्छ होला। यो कन्स्ट्रक्सन हुँदैछ नि त, अनि त्यही भएर बाटोहरू पनि यस्तो छ त।
त्यस्तै गराउँछ लास्टो हामीलाई यता आउनु बेला गरायो हो कि नै?
मजा आयो ड्याडी, मजा आयो कि नै?
आयो
मजै आयो। अलिक धेरै खाएर फसाउ भयो।
मजा नआउला र
अलि धेरै खायौँ क्या, त्यही भएर अलिक स्वास भयो। धेरै होइन, हामीले ढिलो खाएर हो,
तर पचाइ होइन, उठाएर पचाइदियो डराएर।
डराएर एकछिन भए पनि पच्यो हाम्रो।
पस्यो। कहिले हेरिसक्यो हेरिसक्यो।
त्यसले हेऱ्यो बस्यो,
हेरिरहेको म चढ्थेँ नि भने होला।
अँ मलाई नलग्ने भनेको होला।
लगाउनु दिएन नि त के अन्त लगाउनु त भन्नै थियो।
खाएर भागेर यो पनि हामी जस्तै भएको हिँडेको छ।
पक्ल्याक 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 गरेर हिँडेको त्यो पनि यहाँ घाउ भएर। धारा निकालेको रहेछ, धारा हाल्नु पर्ने रहेछ। ऊ त्यहाँ त्यसमा पनि पानी हुन्थ्यो। उफ, हाम्रो डन, हाम्रो घरको डन। यहाँ धारा छ नि, त्यो लगाउनु पर्छ अब यहाँ। भरि पानी हुन्छ अनि मुख धुने, हात खुट्टा धुने, नुहाउने गर्छ। चिसो, ओहो
होला।
छी छी छ्या छ्या, हिलो लाएर यो धारा हाल्नु। कति धेरै हो त ड्याडी धारा?
पाँच पाँचवटा 10वटा हो नि।
ए उता 5वटा यता 5वटा होइन, 10वटा।
10वटा हो नि।
यो बाटो चाहिँ दामी छ, दामी छ है बाटो चाहिँ। हामी अघि यहाँनिर खेलेको बोटिङ, यहाँनिर बोटिङ खेलेको, माथि गेट भयो अनि हो तल पुग्नु पर्ने छ। हाम्रो सक्यो ड्राई पिकनिक, अब हामी घर जान लाग्यो।
त्यहाँ नै चेप्टा
अब पोलेर पसिना आएर
खतम भयो। मारो पानी पनि नै छैन, कति पनि छैन, कोही मान्छे छैन।
ओह गर्मी, हाई गर्मी, हाई गर्मी, यस्तो तन्तला फुल गर्मी आएछ।
गर्मी भयो।
कस्तो हामी बिहानै आएछौँ होइन, अहिले आउने भनेको भए त
त्यति बेला आउने कि हामी हो कि नै?
गर्मीले मानेर रहेछ अहिले।
डेली त तैँले यसै बस्यो क्या।
सक्यो भिडियो सक्यो, बाई गरिदिनु अब, bye
Bye bye bye
bye bye Bye.
bye.
गर्मी, यस्तो गर्मी।
गर्मीले खायो। खै देखा त अवस्था हेर।
ल गएको हो, अब हामी घरतिर गएको, चल्दको बाई।
Bye bye.